नमस्कार अनि हार्दिक स्वागत छ यो एबीसी टेलिभिजनको प्रस्तुति इलेक्सन वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, स्थानीय तहको दोस्रो चरणको निर्वाचन सम्पन्न भएको छ र निर्वाचन सम्पन्न पछाडिका सम्पूर्ण मत परिणामहरू पनि लगभग सार्वजनिक भएका छन्। दुईवटा निर्वाचन स्थानीय तहका दुईवटा तहको परिणाम भने त्यो गणना जारी छ। पुनर्वास कञ्चनपुर र धरान सुनसरीका मत परिणामहरू भने सार्वजनिक नभएका छन्। अरू बाँकी सम्पूर्ण रूपबाट सार्वजनिक भएका छन्। एउटा आकार आइसकेको छ। एमाले पहिलो पार्टी बनेको छ दोस्रो स्थानीय तहको निर्वाचनमा पनि, र त्यसै गरी कङ्ग्रेस दोस्रो र त्यसै गरी माओवादी तेस्रो, अन्य सम्पूर्ण राजनीतिक दलहरू यसमा यो या त्यो ढङ्गले सहभागी भएका छन्। राष्ट्रिय जनता पार्टी जो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको गठबन्धन जो यसअगाडि थियो, त्यो गठबन्धन बीच बनेको पार्टी एकता जुन भयो त्यो एकता पछाडि बनेको पार्टी राष्ट्रिय जनता पार्टीले यो चरणसम्मका निर्वाचनहरूमा सहभागिता उसले जनाएन। यद्यपि राजपाले दोस्रो चरणको निर्वाचनमा केही क्षेत्रहरूमा राजपा सम्बद्ध केही स्वतन्त्र उम्मेद्वारहरूले निर्वाचनमा सहभागिता जनाएर विजय पनि हासिल गरेका समाचारहरू सार्वजनिक भएका छन्। अब तेस्रो चरणको निर्वाचन बाँकी छ। असोज 2 गतेका लागि तेस्रो चरणको निर्वाचन सरकारले तय गरेको छ। प्रदेश नम्बर 2 का लागि यो अब बाँकी छ। अहिलेसम्मको निर्वाचन र अब आउने निर्वाचन, जुन अब आउने निर्वाचनमा चाहिँ मूलभूत रूपमा राष्ट्रिय जनता पार्टीले लामो समयदेखि जुन आन्दोलन गर्दै आइराखेको थियो उसको पनि सहभागिता सुनिश्चित गर्नका लागि यो तेस्रो पटक निर्वाचन सारिएको छ। अहिलेसम्मको निर्वाचनको समीक्षा र आउने निर्वाचन लगायत सम्पूर्ण मुलुकको समसामयिक राजनीतिका सन्दर्भमा म कुराकानी गर्नेछु। यो विषयमा कुराकानी गर्नका लागि मैले एमाले नेता डाक्टर वंशीधर मिश्र र राष्ट्रिय जनता पार्टीका नेता ब्रिज कुमार गुप्तालाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत।
धन्यवाद।
ब्रिजेश कुमार गुप्ता, यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा। सबभन्दा पहिला म ब्रिजेश कुमार गुप्ताजी कहाँ जान चाहन्छु। अब अहिलेको जुन निर्वाचन दोस्रो चरणको सम्पन्न भयो, खास गरी अब सबै पार्टीले आफ्ना आफ्ना जनप्रतिनिधि प्राप्त गरे होइन, अरू क्षेत्रहरूमा सम्भवतः सबै ठाउँमा त्यहाँका जनताले चाहिँ स्थानीय तहको आफ्नो चाहिँ आफ्ना नजिकका प्रतिनिधि प्राप्त गरेका छन्। तपाईँहरूले चाहिँ न सहभागिता जनाउनु भयो न आफ्नो समर्थकहरूलाई प्रतिनिधि प्राप्त गर्न दिनुभयो, के कारणले यस्तो भयो?
अब यो कस्तो भने तपाईँ हामीलाई थाहा नै छ कि हामी एउटा अब संविधान जारी गर्नुभन्दा पहिलेदेखि नै मधेसका मुद्दालाई लिएर हामी सङ्घर्ष गरिरहेका छौँ र अहिले पनि जुन दोस्रो संविधान सभापछि जुन निर्वाचन हाम्रो संविधान जारी भयो त्यसमा पनि जारी गर्नुभन्दा पहिलेदेखि नै आजको डेटसम्म हामीहरू सङ्घर्षमै छौँ र हाम्रा मागहरू सम्बोधन गर्नुपर्छ भनेर हामी भनिरहेका छौँ। त्यो नभएको कारणले गर्दाखेरि राष्ट्रिय जनता पार्टीको इच्छा हुँदाहुँदै पनि उहाँहरूले त्यो चुनावलाई बहिष्कार गर्नुपर्ने स्थिति आयो र त्यसको लागि हामीले कुनै दुःख छैन, किनभने हाम्रो एजेन्डा हो र माग जुन हो हामी मागको लागि मात्रै राजनीति गरेको हो र मधेसवादी पार्टी पनि मागकै लागि स्थापित भएको हो।
अब लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने तपाईँहरू चाहिँ निर्वाचन बहिष्कार गरेपछि निर्वाचनले त तपाईँहरूलाई पर्खेन, अब एक चरण अझ पर्ख्या छ 2 नम्बर प्रदेशका लागि, तर तपाईँ जहाँबाट जनताको मत दिएर निर्वाचित हुनुभएको थियो त्यहाँका जनताका लागि त निर्वाचन पर्खिएन। अब तपाईँहरूको माग अनुसार तपाईँहरू निर्वाचनमा विश्वास गर्ने राजनीतिक पार्टीलाई निर्वाचनमै सहभागिता नहुनु अथवा त्यो अवसरबाट गुम्नु भने चाहिँ दुःखद होइन र?
होइन, मैले अघि नै पनि त्यो दुःखको कुरा हो, तर कस्तो छ भने निर्वाचनमा पार्टीले तपाईँको भाग लिएन, किनभने पार्टीको एउटा एजेन्डा हो। एजेन्डा बोकेको कारणले गर्दाखेरि जबसम्म एजेन्डा स्थापित हुँदैन, पारित हुँदैन, माग पुरा हुँदैन भने मैले अघि पनि भने कि मधेसवादी पार्टी एजेन्डा लिएर आएको पार्टी हो। त्यस कारणले गर्दाखेरि जब उसको एजेन्डै पास हुँदैन भने त्यसैको लागि उसको जन्म नै भएको हो। नत्र भने यहाँका सबै नेताहरू कुनै न कुनै पार्टीमा लागेका थिए, कसै कोही काङ्ग्रेसमा लागेको थियो, कोही राप्रपा, कोही एमालेमा लागेको थियो। तर त्यो स्थितिमा आइसकेपछि हाम्रो जबसम्म एजेन्डा पुरा हुँदैन या हाम्रो माग जुन छ त्यो पुरा हुँदैन भने हामी हरेक त्याग गर्न तयार छौँ। त्यसमा
डाक्टर वंशीधर मिश्र, अब तपाईँको पार्टी पहिलो र दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा पहिलो पार्टी बन्न सफल भएको छ। यो पटकको निर्वाचनमा तराईका केही जिल्लाहरूमा पनि निर्वाचन भएको थियो, के छ तपाईँको समीक्षा चाहिँ आफ्नो पार्टीका तर्फबाट?
हामी यहाँ ठुलो पार्टीको रूपमा आउँछौँ भन्ने कुरो हामीलाई त लागेकै थियो, तर योभन्दा पनि राम्रो परिणाम हुन सक्नु पर्थ्यो भन्ने हामीलाई लागेको छ। त्यसको हामी समीक्षा गर्दैछौँ। किनभने कयौँ ठाउँमा हामीले उपमेयर वा उपाध्यक्षसहित बहुमत सिट जितेका छौँ, एउटा अध्यक्ष वा मेयर गुमाएका छौँ, यस्तो यस्तो छ नि। अब यी सबै समीक्षाका विषयहरू हुन्। अहिलेलाई चाहिँ नि हामीले तराईमा भन्दै आएका पनि हामी थियौँ कि अहिलेको निर्वाचनको जुन सवाल छ स्थानीय तहको, यो चाहिँ मधेस केन्द्रित दलहरूले राजपाले उठाउनु भएको जस्तो त्योसँग कुनै अधिकारसँग सरोकार नराख्ने विषय हो। त्यस कारण आम जनता, तराईका जनता पनि मधेसी जनता पनि चुनावमा भाग लिन आतुर थिए, इच्छुक थिए, इच्छुक छन् र त्यसो भएको हुनाले उहाँहरूको व्यापक सहभागिता भयो र उहाँहरूले आफूले रुचाएको दलमा भोट दिनुभयो। एमाले पनि बडा राम्रोसँगले भनौँ न एउटा सन्तोषजनक, एउटा रेस्पेक्टेड, जस्तै अब ठाउँ ठाउँमा अब सिद्धार्थनगरको कुरा लिनुहोस् भैरहवा, योभन्दा अगाडि हामीले नजितेको ठाउँहरू होइन, तराईका यस्ता थुप्रै ठाउँहरू हामीले जित्यौँ। त्यसो भएको हुनाले हामीलाई सन्तोष लागेको छ र हामीले भने जस्तै कि आन्दोलनका मुद्दाहरू मधेस केन्द्रित दलहरूका आफ्नो चाहिँ अब यो अधिकारको विषय हो, उहाँहरूले आन्दोलन गर्नु कुरालाई हामी सम्मान गर्छौँ, उहाँहरूका मागहरूप्रति पनि हाम्रो चाहिँ कुनै त्यस्तो उपेक्षा छैन, तर स्वाभाविक रूपले त्यसमा छलफल हुनुपर्छ, संवाद हुनुपर्छ। तर यो चुनावमा ल्याएर त्यसलाई जोड्नु चाहिँ उचित थिएन र त्यो कुरो जनताले पुष्टि गरेको हामीलाई अनुभव भएको छ मधेसमा। र हामीले भने जस्तै मधेसी जनताहरू पनि तपाईँको चुनावका लागि पनि आतुर छन्, संविधान कार्यान्वयनका लागि आतुर छन् र प्राप्त उपलब्धिहरूलाई जे संविधानबाट यत्रो लामो सङ्घर्षबाट जति उपलब्धिहरू भएका छन् त्यसलाई संस्थागत गर्ने, त्यसलाई चाहिँ अगाडि बढाउँदै भविष्यमा अरू जति बाँकी छन्, कयौँ होला असन्तुष्टिहरू पनि छन्, कयौँ बाँकी उपलब्धिहरू लिनका लागि उहाँहरू तत्पर हुनुहुन्छ भन्ने कुरा जुन हामी भन्दै आएको थियो त्यो पुष्टि भएको छ यो स्थानीय तहको पहिलो र दोस्रो चरणको निर्वाचनमा।
अहिलेको निर्वाचनमा खास गरी केही तराई मधेसका भूभागहरूमा पनि निर्वाचन भयो।
हजुर
तपाईँहरूलाई चाहिँ यसअगाडि तराई मधेसका जनताका मागहरूका सन्दर्भमा सबभन्दा बढी उपेक्षा गरिरहेको पार्टी, त्यसले चाहिँ सम्बोधन गर्न हिचकिचाहट गरिरहेको पार्टी भनेर आरोप लाग्ने गरेको थियो।
हजुर
अहिलेको निर्वाचनमा पहिलो पार्टी बनेर आइदिनु भयो तपाईँहरू। यो यी तलको चाहिँ तराई मधेसका ठाउँहरूमा पनि तपाईँको पार्टी पहिलो छ, फेरि
हजुर हजुर, कयौँ ठाउँमा हामी पहिलो छौँ एकदम। र त्यही त अब मैले भने नि, त्यस कारणले के थियो भने यसबाट के प्रमाणित भयो भने कि साथीहरूले जुन किसिमले एमालेलाई मधेस विरोधीको आरोप लगाउने, मधेसको समस्याहरू समाधान गर्न नदिने नचाहनेको आरोप लगाउने, यसको हामी खण्डन गर्दै आएका थियौँ र हामीले अलि व्यापक रूपले यसलाई चाहिँ नि जनतामा गएर हामी कुरा बुझाउँछौँ भनेर हामीले मेची महाकाली अभियानमा मधेसका विभिन्न जिल्लाहरूमा पनि हाम्रो कार्यक्रम थियो। तर दुर्भाग्यवश हामी चाहिँ नि सप्तरीमा एउटा ठुलो घटना घटायो र खास गरिकन एमालेलाई आफ्नो कुरा राख्न नदिने, एमालेलाई मधेसमा आफ्नो कुरै राख्न नदिने, जनतासँग जानै नदिने भनेर अलिकति के छ भने यो विरोध गर्ने, निषेध गर्ने यस्ता खालका नीतिहरू लिनुभयो। हामीले त्यसमा चाहिँ लडेर भिडेर लडभिडन्त गरेर जाने पक्षमा गएनौँ। हामीले ठिक छ हाम्रो कार्यकर्ता मार्फतबाटै हामी चाहिँ कुरा बुझाउँछौँ भन्दै हामी संयम अपनायौँ। सप्तरीको घटना पछाडि हामीले मधेसका अन्य जिल्लाहरूमा हामीले कार्यक्रमहरू खास गरी प्रदेश नम्बर 2 मा हामीले रोक्यौँ।
रोक्नुभयो।
तर हामीले भनिरह्यौँ बार बार र आज पनि भन्छौँ कि त्यस्तो होइन, हामी मधेसको जनताप्रति चाहिँ नि हामी र मधेसकै हामी पार्टी हो, त्यहीँ जन्मे हुर्केको पनि हो र नेकपा एमाले मधेससँग चाहिँ नि यो पानी र माछा जस्तै गाँसिएको हो। हामी त्यहाँ छौँ, हामी त्यहाँ रहन्छौँ र हामी मधेसी जनताको हकहितमा आफ्नो तर्फबाट काम गर्छौँ। अब कैयौँ एजेन्डाहरू यसरी विकृतिका साथमा प्रस्तुत गरिए जो मधेसी जनताको अधिकारसँग सम्बन्धित विषय नै होइन, तर पनि त्यसलाई चाहिँ जोडेर ल्याइयो होइन। अब सीमाङ्कनका कुराहरूलाई बढी गरियो, मैले त्यसमा भन्दैछु। र भएका उपलब्धिहरूलाई चाहिँ नि इग्नोर गर्ने, त्यसलाई ओझलमा पार्ने कामहरू जुन भए नि त्यो चाहिँ नि सफल हुन सकेन। जनताले बुझे कि होइन रहेछ, छ, हामीले प्रशस्त अधिकारहरू पाएका छौँ, अब रह्यो थप केही कुराहरू छन् त्यसलाई पनि हामी बिस्तारै लिन्छौँ भन्ने कुराहरू जनताले बुझे। त्यस कारण एमाले भन्दै आएको कुराको पुष्टि भयो। एमालेको लाई चाहिँ निषेध गर्छौँ, लखेट्छौँ, मधेसमा एमाले विहीन बनाउँछौँ, यस्ता कुराहरू कमसेकम अहिले यो दोस्रो चरणको निर्वाचनमा चाहिँ नि मधेसका जिल्लाहरूमा जति निर्वाचन भए यो सबै बडा चाहिँ नि गलत सिद्ध भयो र एमालेको दह्रो उपस्थिति त्यहाँ दर्ज भएको छ। अब यो कुरो जारी रहन्छ, यसबाट सबैले कुरा बुझ्दाखेरि राम्रो होला जस्तो लाग्छ।
ब्रिजेशजी, अब उहाँले उठाएका धेरै मुद्दाहरूमध्ये एउटा मात्रै मैले मुद्दा उठाएर तपाईँसँग पुट गर्न खोज्दैछु। जस्तो एमालेलाई चाहिँ तराई मधेसमा ऊ तराई मधेस विरोधी हो र तराई मधेसका पार्टीहरूले अथवा जनताले उठाएका एजेन्डाको बर्खिलापमा ऊ छ भनेर यहाँ सम्बद्ध राजनीतिक दल अथवा कार्यकर्ताहरूले चाहिँ तराईमा एमालेको कार्यक्रमै गर्नुहुन्न भन्ने खालको अवरोधहरू ठाउँ ठाउँमा भयो। तपाईँ पनि त्यसको साक्षी हुनुहुन्छ, नेता हुनुहुन्छ त्यो पार्टीको। तपाईँहरूले चाहिँ अवरोध गर्ने तर जनताले चाहिँ एकदम चाहिँ रातो कार्पेट बिछ्याएर उहाँहरूलाई स्वागत गर्ने त्यस्तो खालको त कसरी त्यस्तो भयो?
यो पहिलो कुरा त एउटा कहावत छ, जो जिता वही सिकन्दर भनिन्छ क्या तपाईँको। त्यसैले तपाईँको मलाई के लाग्छ भने यो स्थानीय निकायको निर्वाचन थियो, त्यसमा पार्टी मात्रै तपाईँको मुख्य कारण हो। एजेन्डाको कारण हामीले जितेका छौँ, एजेन्डा हाम्रो भनेको स्थापित भयो र मधेसले उठाएको एजेन्डा गलत भयो हामीलाई जुन भनिराख्नु भएको छ त्यो मलाई लाग्दैन। स्थानीय निकाय भएको कारणले गर्दाखेरि स्थानीय जुन व्यक्तिहरू लड्छन् त्यसमा पनि डिपेन्ड गर्छ। पहिलो कुरा के हो भने किन प्रत्येक वार्डमा हुन्छन् तिनीहरू, जात जातले डिभाइड भएका हुन्छन् तपाईँका, त्यसै कारणले त्यो सानो एउटा निकाय भएको कारणले एउटा त्यो कुरा हुन्छ। अर्को कुरा एउटा के भयो भने अहिलेको जुन तपाईँको 5 नम्बरको खास गरी जुन अहिले चुनाव भएको छ त्यसमा एउटा के भएको थियो भने यहाँसम्म कि हामी जस्तो नेतालाई, जुन हामी एउटा पार्टीको नेता हो, हामीले एउटा के परेको थियो भने अहिलेको जब निर्वाचन हुन्छ सेकेन्ड चरणको त निश्चय नै तपाईँको 2 नम्बरमा सरकारले गराउन सकिरहेको छैन, त्यहाँबाट त्यहाँका जनताबाट सरकार र प्रतिपक्ष सबै डराइरहेका छन्। उहाँले अघि नै भन्नुभयो मेची महाकाली हामी गऱ्यौँ तर त्यहाँबाट एउटा घटना घट्यो, हामी त्यहाँबाट ब्याक भयौँ। 2 नम्बर प्रदेश उहाँले छाडिसक्नुभयो। त्यस्तै सरकार र प्रतिपक्ष दुवै त्यहाँका जनताबाट डराइरहेका थिए। अरू प्रदेशमा के थियो भने आन्दोलन भइरहेको थियो, त्यति तपाईँको गह्रो तरिकाले गएर त्यस्तो सङ्घर्ष गरेर त्यस्तो हिंसा फैलाएर तपाईँको आन्दोलन भएको थिएन। तर हामीलाई एउटा के लागेको थियो भने नेपालमा मधेस भनेको 5 नम्बर प्रदेशमा पनि छ, 1 नम्बरमा पनि छ, 7 नम्बरमा पनि छ। तर 2 नम्बरको निर्वाचन जब हुँदैन भने 5 नम्बरको निर्वाचन पनि सर्छ भने त्यो हामी जस्तो नेतामा पनि परेको थियो तपाईँको, र त्यो पिपुल्समा पनि त्यो कुरा थियो। तर के भइदियो भने जब 2 नम्बरको तपाईँको निर्वाचन सर्यो र 5 नम्बरको सरेन भने त्यसपछि जनता एउटा आक्रोशित भयो तपाईँको एक किसिमले। उसलाई के लाग्यो भने यो सरकारले तपाईँको हामीलाई धोका दियो, तपाईँको 2 नम्बरलाई तपाईँको एउटा नेपालको अब त्यसले यो ठान्यो कि नेपालै होइन जस्तो लाग्यो कि के ठान्यो थाहा छैन, हामीलाई धोका दियो र त्यसको अगेन्स्टमा पनि एमाले भोट आएको छ तपाईँको। तपाईँ परासीमा हेर्नुहुन्छ भने अब बहिष्कार गरियो, त्यहाँ त केही ठाउँमा पोलिङ पनि भएन नि तपाईँका, त्यस्ता ठाउँमा पनि एमाले जितेको छ तपाईँको। त त्यसले गर्दाखेरि पनि एउटा त्यो पनि दोस्रो कारण भनेको त्यो हो तपाईँको। उहाँले मधेसका सबै एजेन्डाहरू तपाईँका हामीले भनेको कुरा जुन राइट हो भने म मान्दैन तपाईँको, किनभने र तेस्रो कुरा के हो भने अहिलेको समयमा मलाई लाग्छ कुनै पनि नेताले तपाईँको भोट माग्न त भ्याएको छैन, एजेन्डा कहाँबाट त्यसले बुझाउँछ तपाईँको 6 दिनको उसमा। त्यसैले त्यो सबै कारणले गर्दाखेरि हो, अरू कुनै कारण त्यस्तो होइन जस्तो लाग्छ।
एजेन्डा त आज भोलिको यो जुन सूचना सञ्चारको माध्यम छ, तपाईँहरूले आम नेपाली जनता यसबाट चाहिँ प्रशिक्षित छँदैछ नि। तपाईँले आज यहाँ बोल्नुभयो, तपाईँले आफ्ना एजेन्डा राखिराख्नु भएको छ, जनतामाझ गइरहेछ। एमाले पनि यस्ता एजेन्डा सूचना सञ्चारका विभिन्न माध्यमहरूद्वारा दिइराखेको छ अथवा लामो समयदेखि जुन आन्दोलन अहिलेको कुरा पनि छैन यो, यसमा कुन पार्टीले के अडान लिइरहेको छ भन्ने बारेमा आम जनता प्रत्यक्ष सरोकार राखेकै छन् नि, होइन र?
होइन, त्यो स्थानीय निकायको एजेन्डा र त्यसमा फरक एजेन्डा हो तपाईँको। मैले तपाईँको स्थानीय निकायका एजेन्डाको कुरा गरेको, मैले जुन ठाउँमा अहिले काठमाडौँ जस्तो ठाउँमा 15% तपाईँको इनभ्यालिड भोट आएको छ, यसको मतलब कति हाम्रा जनता शिक्षित छन्, हाम्रा कति जनताहरू एजेन्डा सुनिरहेका छन्, कतिजनाले न्युज हेरिरहेका छन्। अहिले तपाईँको टिभी हेराइराख्नु भएको छ, सहर बाहेक केही केही ठाउँमा तपाईँका होला, तपाईँको हरेक गाउँ गाउँमा त्यो अहिलेसम्म पुगेको छैन तपाईँको। यो परिस्थितिमा न्युजबाटै मात्रै थाहा हुन्छ भन्ने होइन, हामीले हरेक कुरा गर्दाखेरि स्थानीय लेभलमा त्यहाँका जुन नेताहरू हुन्छन् त्यसको मार्फत धेरै जनताहरू जानकारी हुन्छन् तपाईँका।
जानकार हुन्छन्। अर्को एउटा इम्पोर्टेन्ट कुरा भने जस्तो अब यो निर्वाचन र तपाईँहरूका मुद्दा थिए नि, त्यसलाई सँगै जोड्नुपर्ने खालको कारण कसरी आइपुग्यो भनेर उहाँले भन्नुभयो।
अनि त्यसमा एउटा तपाईँको
अब अर्को कुरा भने चाहिँ जुन एजेन्डा छन् त्यहाँका जनताले चाहेकै एजेन्डा छैनन् भनेर भन्नु भने उहाँ पनि नेपालको तराई क्षेत्र विशेष गरी 2 नम्बर प्रदेशको रौतहटबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्यहाँका जनताबाट बारम्बार निर्वाचित भएर आउनुभएकै छ उहाँ पनि।
होइन, त्यो त अहिले 2 नम्बरको प्रदेशमा त चुनावै भएको छैन, त्यसपछि त्यो थाहा हुन्छ होइन, त्यो त्यहाँ के हुन्छ होइन। तर जुन ठाउँमा चुनाव भएको हो तपाईँको जुन ठाउँको कुरा मैले होइन, त्यही त एजेन्डाको तपाईँको जुन कुरा गर्नुभयो, स्थानीय निकायको अहिले हामी के विरोध गरेको हो?
एजेन्डाको मैले कुरा गरेँ।
हामी यही एउटा विरोध गरेको कि जनसङ्ख्याको आधारमा स्थानीय निकाय तपाईँको गठन हुनु बन्नुपर्छ भनेको होइन। त्यो अहिलेको एजेन्डासँग सरोकार भएको विषय हो कि होइन तपाईँको? हामी त भनेकै हो तपाईँको संविधान संशोधनको कुरा ल तपाईँको पछि लगाउँ, केही छैन तपाईँको। हामी जुन जस्तै जुन हामी सीमाङ्कनका कुरा गरेका थियौँ त्यो त हामी सहमति नै गरेको। अहिले तपाईँको जुन संशोधन आएको छ त्यसमा तपाईँको सीमाङ्कनको बारेमा त छैन तपाईँको, तर उहाँहरूले त्यो कुरा गर्नु भएन। तपाईँको स्थानीय निकायको जसको मुख्य एजेन्डा भनेको अब त निर्वाचन भइदियो नि तपाईँको, अब भइसकेपछि त्यसको जनसङ्ख्याको आधारमा मिलेको छैन भने त्यहाँको जनताले के पाउला त्यसबाट? त्यसैले त्योसँग सरोकारै छैन भन्नुभयो, त्यो एकदम सरोकार भएको विषय हो होइन।
विषय त्यति मात्रै छैन, अरू पनि छैन।
अरू विषय त मैले भने मुख्य विषय भनेको दुईवटा हो तपाईँको। एउटा विषय तपाईँको स्थानीय निकायको त्यो भयो र एउटा जनसङ्ख्याको आधारमा जुन राष्ट्रिय सभाको कुरा हामी गरेका छौँ, अब आउँछ नि तपाईँको त्यो, त्यसको प्रतिनिधित्व नै आएन भने, उसको भोटिङ राइट्स नै भएन भने त्योसँग सरोकार भयो कि भएन त्यहाँ तपाईँको?
नै बरु भोटिङ राइट दिनुहुन्न भनेर त तपाईँहरूले भन्नुभएको छ नि स्थानीय तहकोलाई
होइन, अहिले त दिएको छ नि तपाईँको, अहिले त भोटिङ राइट्स अहिलेको संविधानमै छ, प्रतिनिधित्व आएन नि तपाईँको।
त दिएको छ त राम्रै भयो नि, होइन र?
अहिले जनसङ्ख्याको आधारमा बढेको भए मधेसमा त त्यो सङ्ख्या बढ्थ्यो नि तपाईँको।
जबकि तपाईँहरू त ती प्रतिनिधिहरूलाई राष्ट्रिय सभाको सांसदका लागि भोटै गर्नुहुन्न भन्नुपर्छ, त्यो अधिकार दिनुहुन्न भन्नुहुन्छ नि।
होइन कि हामीले किन भनेको भने जब त्यो कुरा छ भने त्यहाँ तपाईँको जनसङ्ख्यालाई तपाईँ मापदण्डै बनाउनु भएको छ भने त्यो नदिनुहोस् त्यसको मतलब। यदि जनसङ्ख्याको आधारमा बनाउनुहुन्छ भने दिनुहोस् त्यो बेला, त तपाईँको त्यो त बनाउनु भएको छैन तपाईँको।
डाक्टर वंशीधर मिश्र, अब जस्तो अघि यहाँले अलिकति यो विषय उठान गर्नुभयो कि तराई मधेसमा भनेर त्यो त्यहाँका जनताका लागि भनेर गठन भएको पार्टी राष्ट्रिय जनता पार्टी, यद्यपि अहिले त्यसलाई चाहिँ राष्ट्रिय जनता पार्टी नेपाल राष्ट्रिय स्तरको पार्टी उहाँले बनाउनु भएको छ, त्यो गठबन्धन तराई मधेसका एजेन्डा उठाउँदै आउनु भएको थियो उहाँहरूले।
हजुर,
त उहाँहरूले उठाएका एजेन्डाहरूमा चाहिँ कुन कुन एजेन्डा चाहिँ तराई मधेसका जनतासँग सम्बन्धित होइनन् अथवा ती जनताका एजेन्डा भन्दा नि अरू कसैका एजेन्डा उहाँले बोकिराख्नु भएको छ भन्नेतर्फ तपाईँ सङ्केत गर्नुभयो नि, त्यस्ता एजेन्डा के हुन्, कुन कुन एजेन्डा चाहिँ त्यस्ता छैनन्?
यस्तो छ, मैले त्यसरी भन्दिनँ, अरू कसको एजेन्डा बोक्नुभयो भन्ने चाहिँ मैले भनेको छैन, भन्दिनँ, अहिले नभनौँ, त्यो चाहिँ अब जनताले आफैले बुझ्ने कुराहरू होलान्। तर मैले के भन्छु भने अब यो खास गरेर उहाँले जुन कुराहरू गर्नुभयो त्यो संविधान संशोधनका प्रस्तावहरू हेर्दाखेरि नि त्यसबाट थाहा हुन्छ। अब यो सुरुदेखि नै एउटा के देखिन्छ भने उहाँहरूको माग जुन छ त्यो मधेसको जनताको हितमा छैन भन्ने मलाई लाग्छ, मसँग तर्क छ त्यसको।
हजुर,
अब एउटा चाहिँ के छ, सीमाङ्कनकै विषयमा पनि यो प्रदेश नम्बर 2 मै हामीले ठुलो गल्ती भइसक्यो, त्यसमा पहाड जोड्नु पर्थ्यो, जोड्न सकिएन। मैले एउटा तथ्याङ्क निकालेको थिएँ, दोलखा, रामेछाप, सिन्धुली, मकवानपुर, उदयपुर समेत जोड्दा 70% मधेसी मूल र 30% मात्रै पहाडी मूलको मान्छे हुन्थ्यो। र एउटा चाहिँ के हुन्थ्यो त स्थिति भन्दाखेरि त्यो हिमालसम्म एउटा मधेसीको छोरो, किनभने 70% भएपछि त चान्स त उसको बढी भयो नि त, मुख्यमन्त्री बन्ने, मुख्यमन्त्री बन्ने चान्स त 70% वालाको भयो नि त, दोलखासम्म शासन गर्न पाउँथ्यो।
तराईकै मान्छे लडाउनु पर्थ्यो, दोलखा समूहलाई शासन गर्थ्यो,
तर त्यसबाट उहाँहरूले मान्दै मान्नुभयो। म चाहिँ व्यक्तिगत रूपले आफ्नो पार्टीको तर्फबाट डेलिगेसन गएको थिएँ है यसको लागि, कमसेकम ल ठिक छ दोलखा रामेछाप नमिलाए पनि सिन्धुली, मकवानपुर त मिलाउनुहोस्, उदयपुर त मिलाउनुहोस्। र त्यसको लागि चाहिँ सबै पार्टीलाई मस्यौदा आइसकेपछि डेलिगेसन गएको थियौँ हामी, एमालेका सांसदहरू सही गरेर दिएको छ कि यो गलत भइरहेको छ, यो ठिक छैन, रिसोर्सको हिसाबले पनि ठिक छैन, मधेसी जनताको जुन शासन गर्ने एक खालको अधिकारको कुराबाट पनि यसलाई वञ्चित गर्ने, मधेसी भइसकेपछि त मधेसमा मात्रै राज गरोस् भन्ने खालको मानसिकता गलत हो भन्ने मलाई लाग्छ। त्यस्तै अब यो 5 नम्बरबाट छुट्याउनु पर्यो, जुन बाँकी छ त्यसलाई पनि छुट्याइदिनु पर्यो भने यो पनि के छ भने एउटा अर्को दुःखद पक्ष हो, यो मधेसी जनताको हक अधिकारलाई कुण्ठित गर्ने पक्ष हो। त्यहाँ पनि तपाईँको कस्तो छ भने थारू र मधेसी मिलाएर त्यहाँ अहिलेको 5 नम्बरको समीकरणमा पनि 63% भन्दा बढी जनसङ्ख्या रहेछ, थारू समेत जोड्दाखेरि, दाङहरू समेत। अब एउटा थारूको बच्चो तपाईँको चाहिँ नि गुल्मी, पाल्पा लगायतका ठाउँ ठाउँसम्म शासन गर्छ, किन टाउको दुखाउनु, तपाईँलाई के को चाहिँ तकलिफ छ? त्यस कारण यो सीमाङ्कनको बारेमा त्यो समस्या रह्यो। भाषाको कुनै समस्यै छैन। अहिले कति मजाले लेखेको छ अहिलेकै संविधानमा दोस्रो पेजमै कि तपाईँले प्रदेशमा बोलिने मुख्य भाषाहरूमध्ये एक वा एकभन्दा बढीलाई तपाईँले चाहिँ कामकाजको, सरकारी कामकाजको भाषा बनाउन सक्नुहुन्छ।
कामकाजको भाषा बनाउन सक्नुहुन्छ।
र सबै भाषा राष्ट्रभाषा हुन्, अहिले राष्ट्रिय छैन अब कुनै पनि, सबै भाषा राष्ट्रभाषा हुन् र कुनै प्रदेशमा एक वा एकभन्दा बढी मुख्य बोलिने भाषालाई हामीले प्रदेशको कामकाजको भाषा बनाउन सक्छौँ।
हो,
त्यसो हुँदाखेरि तपाईँको मैथिली, भोजपुरी, अवधि, थारू जे जे भाषा छन् सबै बोल्न पाइन्छ।
जति नेपाल भाषाहरू छन् ती सबै भाषा।
अब त्यसमा चाहिँ नि यो भइराखेकै विषयहरूमा अब कहाँ समस्या रहेर किन चाहिँ नि त्यसलाई फेरि संशोधन गरेर घुमाइ फिराइकन एउटा अनुसूची बनाएर त्यो आयोगले अनुसूची मध्येबाट लिने भन्ने ढङ्गले त्यहाँ केही केही कुराहरू आएको छ। त्यो आफैमा खासै चाहिँ नि मधेसी जनतालाई छुने, त्योसँग सरोकार राख्ने विषय मैले देख्दिनँ। एउटा विषय उहाँहरूले उठाउनु भएको के चाहिँ हो भने राष्ट्रिय सभामा प्रतिनिधित्व जुन छ यो संसारभरिमा अप्पर हाउसमा दुई किसिमको व्यवस्था छ। एउटा व्यवस्थामा के छ भने समान सङ्ख्या रहन्छ, जस्तै अमेरिका, फिलिपिन्स लगायतका विषयहरू देशहरू जहाँ तपाईँको 6 लाख जनसङ्ख्यामा पनि दुईवटा सिनेटर छ, 6 करोडभन्दा बढी जनसङ्ख्यामा पनि दुईटै सिनेटर। तर भारत लगायतका कतिपय देशहरूमा त्यस्तो छैन, अप्पर हाउसमा पनि जनसङ्ख्या वाइज प्रतिनिधित्व छ। अहिले एउटा उहाँहरूले प्रस्ताव ल्याउनु भएको छ त्यो संविधान संशोधनमा, त्यो भित्र नै त्यो 59 सिट के अरे सिटभित्र तपाईँको चाहिँ के छ भने जनसङ्ख्या वाइज न्यूनतम चाहिँ नि 3टा राखेर बाँकी 5-5वटा जुन 8-8वटा छन् त्यसमा 5वटा सिटलाई जनसङ्ख्या वाइज गर्ने। त्यसो हुँदाखेरि प्रदेश नम्बर 3 मा बढी आउँछ, किनभने प्रदेश नम्बर 3 को जनसङ्ख्या
सबैभन्दा बढी छ,
बढी छ, 2 भन्दा बढी छ। र उहाँले एउटा अर्को कुरो उठाउनु भएको छ यो अहिले आएर स्थानीय चुनावको सवालमा कि स्थानीय तहहरूको निर्धारण चाहिँ जनसङ्ख्याको आधारमा हुनुपर्छ। त्यो आफैमा अवैज्ञानिक छ, हेर्नुहोस्, त्यो मिल्दै नमिल्ने कुरा हो। किनभने तहको सङ्ख्या तपाईँले त्यसरी निर्धारण गर्न सकिँदै सकिँदैन, त्यो कहीँ पनि दुनियाँमा भएको छैन। किन के हुन्छ भने तपाईँ एउटै महानगर तपाईँ बनाउनुहुन्छ, त्यसमा व्यापक जनसङ्ख्या हुन्छ, कहाँबाट तहको सङ्ख्या तपाईँ धेरै दिन सक्नुहोला। अहिले नै तपाईँको त्यो गर्ने हो भने प्रदेश नम्बर यो 3 जुन छ यसको जनसङ्ख्या बढी थियो, यो 2 नम्बरभन्दा बढी तहहरू त्यहाँ आउँछ।
तह पनि बढी हुनु पर्यो यसको।
अब यहाँ के कुरा हो भने जनताको विकेन्द्रित सुविधाहरू, जनताका पहुँचका कुराहरू, प्रतिनिधित्वका कुराहरू, जस्तै अब पहिलेका गाउँ विकास समिति जुन थिए अब वार्ड भएका छन्, हेर्नुहोस् एउटा वा दुईवटा वार्डमा विभाजित भएको छ, जनसङ्ख्या बढी भएको गाउँ विकास समिति दुईवटा वार्डमा भएको छ। त्यसो हुँदाखेरि के भयो, प्रतिनिधित्व तपाईँको वार्डहरूको सङ्ख्या बढी छ। मैले त तथ्याङ्कै राखेको छु, प्रदेश नम्बर 2 मा वार्डहरूको सङ्ख्या बढी छ, होइन? किन? किनभने त्यस हिसाबले बढी भयो, अब प्रतिनिधित्वहरू त्यहाँ बढ्ने भए। त यसरी के छ भने सुनिश्चित गर्नुपर्ने कुरा के, हक अधिकार, उनीहरूको सेवा सुविधा, होइन, त्यहाँका चाहिँ विकास निर्माणका कुराहरू, समृद्धितर्फ बढ्ने वातावरणहरू, यो कुराप्रति ध्यान दिनुको सट्टा हामी प्राविधिक रूपले मलाई टेक्निकली बढी सङ्ख्या चाहियो। अर्को पनि एउटा चाहिँ गजबको कुरा छ, हेर्नुहोस् के हुन्छ भने प्रदेशका जुन चाहिँ स्थानीय तहका अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयरले त्यहाँका राष्ट्रिय सभाको प्रतिनिधि चुन्ने हो, अर्का प्रदेशको अर्का प्रदेशमा चुन्दैन। यो किन बुझ्न नसकेको होला? अब त्यसलाई अहिले हटाएर सङ्ख्या कम बेसीसँग के सम्बन्ध भयो? प्रदेश नम्बर 2 या प्रदेश नम्बर 5 या प्रदेश नम्बर जहाँ छ जति मेयर उपमेयर छन् उनीहरूले त्यहीँभित्र चुन्ने हो। त्यसो भएको हुनाले कस कुनैभन्दा कम कुनैभन्दा बढी सङ्ख्या भएर त फरक परेन। त्यसो भए त्यो हटाउनै हुँदैन। त्यो अहिले संशोधन जुन ल्याउनु। अर्को मैले अघि भन्दै थिएँ राष्ट्रिय सभाको सवाल जुन छ त्यो हामी लचक हुन सक्छौँ। एमालेको तर्फबाटै म भन्दैछु, म पोलिट ब्युरो सदस्य हो, हामी त्यसमा छलफल गर्न तयार छौँ। हेर्नुहोस्, किनभने त्यस्तो हुन्छ भने हामी जाउँ, त्यसमा संशोधन गरौँ। सवाल के हो भने अहिले सीमाङ्कनलाई घुमाएर उहाँहरूले झन् गम्भीरतापूर्वक ल्याउनु भएको छ। दुनियाँमा कहीँ नभएको सिम्पल मेजोरिटीले, सङ्घीय संसदको सिम्पल मेजोरिटीले सिमाना काटछाँट गरिदिने त्यो सम्भव हुने कुरा हो। आज तपाईँ हेर्नुहोस् त, गोर्खाल्यान्ड कहिलेदेखि माग गरिरहेछन्, पश्चिम बङ्गालको संसद त्यो विधानसभाले नदिएसम्म त्यो मरिगै हुनेवाला छैन। तपाईँको चाहिँ यो तेलङ्गाना जुन भयो निकै पछि आएर स्वतन्त्रता, भारत स्वतन्त्रतादेखि उनीहरूले सशस्त्र सङ्घर्ष गरे आज कतिपय बेलामा।
लडिराखेका छ।
तपाईँको त्यस्तै झारखण्डका कुराहरू भए, जब 50औं वर्षको सङ्घर्ष पछाडि उनीहरूले त्यहाँको विधानसभाले महसुस गर्यो यो होइन अब चाहिँ छुट्याउन दिनुपर्छ भने दियो। अर्थात् भन्न खोजेको के भने कि सम्बन्धित जुन प्रदेश बनेको छ त्यहाँका जनताहरूको प्रतिनिधिहरूले आपसमा चाहिँ सल्लाह गर्ने कुरा हो। त्यसको बहुमतले ल हुन्छ नि त, अब यो छुट्याइदिए हुन्छ, मिलाइदिए हुन्छ, मिल्नेको प्रदेशले पनि भन्नु पर्यो। अब त्यसलाई अहिले के गरिएको छ, सामान्य परामर्श लिने भन्ने ढङ्गले आएको छ है। र त्यो पनि अहिले प्रदेशको गठन नभएसम्म त त्यतिकै सँगले गरिदिने भनेपछि यो खतरनाक कुरा त ल्याउनु भएको रहेछ। सीमाङ्कन हटाइयो, आयोग बन्ने, जब आयोग बन्ने भइसकेपछि धैर्य गर्नु पर्यो नि, किन त्यो धारा संशोधन गर्नु पर्यो? त्यस कारणले यस्ता कुराहरूमा हाम्रो के अनुरोध छ, निवेदन छ, हामी कुरा गरौँ, संवाद गरौँ, राजपाका साथीहरूसँग पनि बसेर संवाद गर्नुपर्छ र एक एक कन्टेन्टमा जाउँ। उहाँहरूको पनि सबै कुरामा चित्त बुझाएको छैन त्यहाँ संशोधनमा, हामीलाई राम्रो थाहा छ होइन। त्यस्तै मधेस केन्द्रित अरू दलहरूले पनि चित्त बुझाएका छैनन्। त्यही कारण यसलाई व्यापक छलफल गरौँ न बाबा, के को हतार छ? चुनाव स्थानीय चुनाव हो, उहाँले भनिहाल्नुभयो, यो धेरै सरोकारको विषय रहेनछ उहाँहरूको भनाइअनुसार पनि। यसमा जाउँ र यसलाई अलिक लामो समयसम्म छलफल गरौँ, संवाद गरौँ र वैज्ञानिक ढङ्गले हामीले चाहिँ नि यो सीमाङ्कनका कुरा टुङ्ग्याउँ, संविधान संशोधनका अन्य मुद्दाहरूमा पनि व्यापक छलफल गरौँ। नागरिकताको त कुनै इस्यु नै रहन्छ, मैले पटक पटक हेरेँ, त्यो ऐनमा जे छ त्यसलाई संविधानमा राख्न खोजिया छ, एउटा दुईटा शब्द त्यो के रहेछ, त्यागेको कारवाही गरेर चलाएमा त्यो झन् जटिल बनाएको अवस्था रहेछ। अहिले के भनेको छ भने वैवाहिक सम्बन्धको जुन चाहिँ नेपाली पुरुषसँग विदेशी महिलाले विवाह गरेमा सङ्घीय कानुन बमोजिम नागरिकता, अङ्गीकृत नागरिकता पाउनेछ भनेकोमा सबै कुरा त्यही छ। उनले आफ्नो देशको नागरिकता त्यागेको कारवाही चलाएमा सङ्घीय कानुन दिनेछ भनेर कारवाही चलाएमा ऐनमा त्यो प्रावधान छँदैछ। त्यो प्रावधानलाई संविधानमा ल्याउनु भएको छ। किन ल्याउनु भयो होला, म कतिचोटि टाउको ठोकेँ, कुनै जवाफ आएन। अर्थात् के छ भने यी सबै कुराहरू, यावत कुराहरू मैले के देख्छु भने सौहार्दपूर्ण छलफल संवाद गर्दा टुङ्गिने विषय हो र धेरै अधिकारसँग जोडिएका विषय होइनन् यिनी है।
टुङ्गिने विषय हुन्।
यसलाई चाहिँ प्रतिष्ठासँग कसैले नजोडौँ, सबै मिलेर जाउँ। हामी चाहिँ नि राजपाको गठनलाई पनि हामीले चाहिँ ज्यादै सकारात्मक मानेका छौँ, किनभने आफ्ना आफ्ना चाहिँ एउटा सङ्गठित भएर आफ्ना आवाजहरू उठाउने र एउटा लोकतान्त्रिक पद्धतिपूर्वक त्यसलाई चाहिँ जनताको प्रतिनिधित्व गर्दै अगाडि बढ्ने कुरामा हामी सकारात्मक छौँ। हामी छलफल संवादको दिशामा अगाडि बढौँ र टुङ्गो लगाउँ,
ब्रिजेशजी, अब उहाँले जे विषय उठान गर्नुभयो, तपाईँले जे जे एजेन्डा राख्नु भएको छ, यो मधेसका जनताको अधिकारसँग अथवा मधेसी जनताको अधिकारलाई इन्भल्भ गर्नका लागि अथवा माथि उठाउनका लागि भनेर तपाईँले जुन भन्नुभएको छ, यी विषयहरू चाहिँ मूलभूत रूपमा आम जनताको चासोको विषयभन्दा पनि तपाईँहरूको आफ्नो एजेन्डा हुन्, जनतासँग ती टाइअप नभएका एजेन्डा हुन् कि भन्ने लाग्छ कि? किन उहाँहरूलाई कसरी कन्भिन्स गर्नुहुन्छ त्यो त उहाँहरूले भनिराख्नु भएका विषयलाई उठान गर्दा चाहिँ एमाले चाहिँ मधेस विरोधी हो भनेर तपाईँहरूले भन्नुभयो, के कारणले त्यसो भन्नुभयो?
अब उहाँकै भाषामा यदि हामी सोच्यौँ भने, उहाँकै भाषामा मैले तपाईँले भन्छु, भाषामा कुनै विवाद छैन भन्नुभयो होइन, नागरिकतामा कुनै विवाद छैन भन्नुभयो भने हामी किन यसलाई तपाईँको इस्यु बनाएका छौँ?
त किन बनाउनु भएको छ?
होइन, त्यही त त्यो छैन भने त पास गरिदिए हुन्थ्यो नि। जब त्यही कुरा लेखेछ भनौँ, घुमाएर यताबाट यता एउटा शब्द मात्रै लेखिएको छ भने उहाँले भन्नुभयो, त्यसलाई त पास गरिदिए हुन्थ्यो नि तपाईँको।
नै पास भने संविधानमै व्यवस्था छ, किन गरिरहनु पर्यो नयाँ भन्नुभयो उहाँले,
होइन, त्यही त ठिक छ, होइन होइन
आवश्यकै छैन भनेको
आवश्यक छैन भन्नुभयो, पास गर्नुपर्ने अथवा ल्याउनै पर्ने आवश्यक छैन भन्नुभयो।
होइन ठिक छ, आवश्यक छैन, होइन होइन आवश्यक छैन भने हामीलाई महसुस भएको छ भने यो नाक यताबाट समात्दाखेरि हामीले यतैबाट समात्न भन्छौँ भने नाकै समात्ने हो तपाईँको, ठिक छ।
हो, नागै समात्ने
हामीले त्यो लागेन भने जब केही त्यसमा विरोधै छैन त्यसको बारेमा, यो किन तपाईँको यो त राष्ट्रघाती भयो भनेर किन भन्नु तपाईँको भनिरहेछ? यो अहिलेको संविधान संशोधन
नै, तपाईँले उठाउनु भएका एजेन्डा आवश्यकै थिएनन् जुन संविधानले नै व्यवस्था गरिरहेछ भन्नुभयो उहाँले चाहिँ।
होइन, त्यही त मैले भनेको, त्यो जब आवश्यकतै छैन, त्यो कुरा एज it छ, एज it is त्यहाँ छ भने त्यसलाई पास गरिदिए त राष्ट्रघाती त भएन। यसको मतलब पहिले नै राष्ट्रघाती भइसकेको छ संविधान।
नै, संविधान त पहिले नै पास भइसकेको छ नि।
त्यस्तो कुरा होइन, सीमाङ्कनको कुरा हो मुख्य हाम्रो विरोध।
त्यही त मैले भनेको, हामीले उठाएको कुरा, हामीले जति संशोधनका कुरा उठाएका छौँ त्यो राष्ट्रघाती हो उहाँले भनिराख्नु भएको छ। उहाँहरू भन्दाखेरि जब त्यो संविधानमा पहिले नै आइसकेको छ भने यो संविधान नै राष्ट्रघाती भएन तपाईँको?
संविधानमा पहिले आएका विषयहरूभन्दा पनि फेरि बढाइ चढाइ गरेर अरू एजेन्डा जुन तपाईँले ल्याउनु भयो त्यसलाई पो भन्नुभयो त उहाँहरूले।
होइन, कसलाई कुन चिजको लागि? हामी त्यही त, हामी
सीमाङ्कनको विषयलाई भने हामीले मेजर रूपमा राष्ट्रहितमा छैन भन्यौँ हामीले।
सीमाङ्कन के राष्ट्रमा छैन तपाईँलाई म भन्छु। उहाँले जुन भन्नुभयो अहिले सीमाङ्कनको बारेमा, अब जब अर्को तपाईँको
हाम्रो तिनवटा खालको भौगोलिक बनावट छ, हिमाल, पहाड, तराई।
होइन त्यो कुरा गरेँ, उहाँले जुन भन्नुभयो
उहाँले भन्नु खोजेको त्यही जस्तो लाग्छ मलाई, जस्तो तराई तराई मात्रै मिलाएर प्रदेश बनाउने जुन कुरा छ नि, त्यसले नेपालको कसरी प्रतिनिधित्व गर्छ भन्ने कुरा उहाँको भनाइ के।
होइन, म त्यही भन्न गइरहेको छु, उहाँले होइन, म त्यही भन्न गइरहेको छु तपाईँको।
हजुर,
उहाँले के भन्नुभयो, मेरै डेलिकेसनमा 2 नम्बरमा प्रदेशमा दुईटा सिन्धुली फलाना फलाना मिलाउनु पर्छ भनेर किन मानिएन तपाईँको?
कम्तीमा पहाडी जिल्ला मिलाउनु पर्यो।
किन मानिएन त्यो? त्यसको कारण अरू केही पनि होइन तपाईँको। त्यसको कारण के भने उहाँ त तपाईँको संविधान निर्माण गर्नेमा हामी जस्तै उहाँ पनि मान्यज्यू हुनुहुन्छ, त्यो हुनुहुन्छ, तर संविधान बनाउने 5वटा जुन व्यक्ति हुनुहुन्छ नि उहाँहरू जुन प्रत्येक पार्टीका, उहाँले के हेर्नुभयो भने त्यदि त्यो मिलाइदियो भने त्यहाँ त 70% मधेसीहरू छन्, त्यो दुईटा जुन पहाडको जिल्ला आउँछ त्यो त्यसको ओबिडेन्टमा बस्छ तपाईँको।
हो हो हो,
अहिले झापा मोरङ सुनसरीलाई किन हटाइयो तपाईँको? किनभने वीरगन्जदेखि झापा मोरङ सुनसरीसम्म मिलायो भने पनि त्यहाँ मधेसीको बाहुलता हुन्छ तपाईँको, त्यसले गर्दाखेरि त्यसलाई हटाइयो, किनभने त्यसको अन्डरमा त्यो बस्नु हुँदैन तपाईँको।
होइन, त्यो त तपाईँहरूको माग अनुसार सम्बोधन भयो अरे।
होइन, हाम्रो माग होइन तपाईँको, त्यो त्यसको कारणै त्यो हो। अहिले उहाँ पनि पहिलो संविधान होइन, पहिले होइन, हामी त जुन मागिरहेको थियो तपाईँको त्यही तपाईँ दिन आँट्नु भएन।
तपाईँहरू किन माग्नु भएन? सिन्धुली मिलाइदिनुहोस् भन्नु भएन किन?
हामी त पहाडलाई अलग गर्नै खोजेको होइन, पहाडसँग मतलब छैन नि तपाईँको।
तपाईँहरू खै त मागेको देखिएन कहिले पनि, मधेस मधेस मात्रै मागेको देखियो।
हामी त पहाडीलाई, अब मैले बोलिसकेँ तपाईँ पहिले भने,
हजुर
ठिक छ, ठिक छ।
पहाडीलाई हामी त मिलाउन भनेको, झापाको पर्सेन्टेज तपाईँको पहाडी
होइन होइन, सुन्नु न, सुरुमा तपाईँहरूको चाहिँ एक प्रदेश एक मधेसको माग थियो, त्यसपछि दुई प्रदेश एक मधेससम्मको माग हामीले सुनेका छौँ।
हो हो एकदम
तर पहाडलाई पनि मिलाएर सङ्घ बनाउनु पर्छ भनेर त कहिले सुन्दै सुनेनौँ हामीले तपाईँहरूको।
होइन, पहाडलाई होइन, पहाड होइन, पहाड त्यही त पहाडलाई मिलाएन होइन, हामी पहाडीलाई मिलाउन खोजेको। पहाडले तपाईँको जनप्रतिनिधित्व हुँदैन तपाईँको। हामी पहाडी भएको जनसङ्ख्या जहाँ धेरै तपाईँको डेन्सिटी छ त्यसलाई हामी मिलाउन खोजेको। हामी कञ्चनपुर कैलाली मिलाउन खोज्दाखेरि त्यो आइदियो भने के फरक पर्यो तपाईँको?
त्यो पहाडै पनि जोडिँदा के फरक पर्थ्यो त तपाईँहरूलाई?
तर त्यो कञ्चन
किन नेपाल त तिनवटा भूगोलबाट बनाएको छ, हिमाल पहाड तराई सहितको बनाए भए के हुन्थ्यो?
होइन, निश्चय तपाईँको किन पर्यो भने तपाईँको त्यसको बारेमा डिस्कसन गर्नुहुन्छ भने तपाईँको समय भ्याइँदैन तपाईँको होला।
हो,
त्यसको बारेमा अर्कै कुनै दिन राख्नुहोस्, त्यसै बारेमा डिस्कस गरौँला हामी।
ठिक छ, ठीक छ।
तर त्यसको किन गरेको हो भने अहिले नेपाल त सानो मुल्क हो नि तपाईँको, किन त्यसलाई तपाईँको सङ्घीयतैमा जानुपर्ने किन आवश्यकता आयो?
हो, सानै हो।
तर त्यहाँका जनताहरूले के हेऱ्यो भने हाम्रो विकास हुन सकेन, हाम्रो सहभागिता हुन सकेन, हाम्रो पहिचान हुन सकेन, त्यसले गर्दाखेरि आइएको हो। अहिले फेरि त्यही मिलाइदियो भने एउटा मात्रै तपाईँलाई उदाहरण दिन्छु यसको लागि, अरू मसँग
तर यो कस्तो वैज्ञानिक कुरा हो कि तराई तराई मात्रै मिल्यो भने मात्रै विकास हुने भन्ने?
बिल्कुल निश्चय नै हो तपाईँको। अहिले उहाँले जुन कुरा गर्नुभयो
सम्भव छैन, त्यो गलत कुरा
नि, तपाईँको उदाहरण दिनुभयो, इन्डियाको 4वटा तपाईँको प्रदेश जुन टुटेको छ त्यो त्यसैले टुटेको छ तपाईँको। उत्तर प्रदेश किन टुट्यो तपाईँको? उत्तराखण्डको विकास भएन तपाईँको, त्यसैले उत्तराखण्डवालालाई के भन्यो भने हाम्रो अलग गरिदिनुहोस् तपाईँको। बिहारको झारखण्ड किन टुट्यो भने झारखण्डको विकास भएन तपाईँको, प्लेन एरियाको मात्रै विकास भयो भनेको। उहाँकै जुन उदाहरण दिनुभएको छ त्यसैको उदाहरण हो तपाईँको। त्यसैले फेरि त्यो विकास सम्भव थिएन तपाईँको। त्यसको लागि मैले तपाईँलाई एउटा सानो उदाहरण मात्रै दिन्छु।
होइन, सुन्नुहोस् न, यो त हाम्रो वास्तविकता हो नि। हिमाल पहाड र तराई, त्यसबाट तराई मात्रै अलग पहाड मात्रै अलग बनाउने भन्ने त हुँदैन नि त।
त्यो अर्को कन्ट्री त बनाएको होइन नि बाबा, अर्को कन्ट्री त होइन नि बाबा त्यो
होइन, कन्ट्री नबनाए पनि यदि हुँदैन भने पनि हिमाल पहाड तराईको सगोल विकास पो गर्ने हो त यहाँ त।
होइन। सगोल विकास किन गर्न सक्नु भएन अहिले नेपाल बनेदेखि नै तपाईँको?
आखिर विकास गर्ने त तपाईँको त्यो प्रदेश बन्नेले मात्रै होइन, हेर्नुहोस्, त्यो त देशले गर्ने कुरा हो।
होइन, किन गर्न सक्नु भएन त्यही त म सोध्छु तपाईँको।
त्यो गर्न नसक्ने कुरा भने त खालि जो जो अहिलेसम्म बसे ती मात्रै त होइन नि, सबै तपाईँहरू सबैजना संलग्न हुनुहुन्छ नि यसमा, होइन र?
होइन, हामी संलग्न भए पनि हामी विकास गर्ने मुख्य त्यहाँको त्यो होइन तपाईँको, सरकारले गरेको कुरा हो या तपाईँको सुरुदेखि मैले भने
अहिले सरकारमा तपाईँहरू पनि युवा तिर्नु गरी लामो समयदेखि हुनुहुन्छ नि,
होइन, लामो समयदेखि त्यो अहिले तपाईँको सिस्टममा प्रधानमन्त्रीय प्रणाली हुन्छ, प्रधानमन्त्रीले जे गर्छ त्यही हुन्छ तपाईँको।
एउटा प्रधानमन्त्री पाउनु भएको छैन भन्न खोज्नु भयो।
होइन, प्रधानमन्त्री होइन, थुप्रै कुरा छ तपाईँको। अब विकास गर्ने अर्थ मन्त्रालय हो तपाईँको, अर्थ मन्त्रालय तपाईँको पैसा दिनु, एउटा सानो रुपियाँ रकम पनि दिँदाखेरि अर्थ मन्त्रालय तपाईँको झ्याउ हुन्छ तपाईँको। त्यो त्यसमा नजाउँ, मैले भने त्यसको बारेमा थुप्रै टाइम लाग्ला तपाईँको गर्न सक्नुहुन्छ भने। त्यसले अहिले त्यो किन गरियो के गर्यो भनेर। तर मलाई के लाग्छ भने जुन उहाँले भन्नुभयो कि जुन अहिले संविधानमा कुनै ठाउँमा छैन कि यस्तो होस्, होइन होइन, सङ्घीयताको जुन प्रदेशको सीमाङ्कनको बारेमा अहिले संविधानमा के व्यवस्था गरेको छ भने यदि यो पुरै तपाईँको चुनाव भइसकेपछि यदि 5 नम्बरको प्रदेशले दुईटा आफ्नो भाग अलग गर्न चाह्यो भने 7वटा प्रदेशबाट सहमति लिनुपर्छ।
अधिकार बिन्ताको सवाल
कुन मुल्कमा त्यस्तो छ? जसको सरोकारै छैन त्यसको विधानसभाबाट त्यहाँबाट पास हुनु पर्यो। त्यो कुनै मुलुकमा छ? अहिले इन्डियाको उदाहरण दिनुभएको छ, कुन इन्डियामा छ तपाईँको? तर हाम्रो संविधानमा के लेखेको छ भने कुनै प्रदेशबाट अर्को प्रदेश बनाउनको लागि 7वटा प्रदेशको बहुमतबाट स्वीकृत हुनुपर्ने छ तपाईँको। यो त जानी जानी तपाईँको गरेको होइन, त्यसै लागि होइन, त्यो नियतको कुरा हो तपाईँको।
सानो देश छ नि, त्यही भएर होला नि त।
किनभने उहाँलाई थाहा छ कि कुनै यदि प्रदेश तपाईँको खास गरी अब 5 नम्बरको प्रदेशले आफ्नो प्रदेशमा अलग हुन चाह्यो भने, अलग प्रदेश दुईटा बनाउन चाह्यो भने त्यसको लागि 5मा त सहमति हुन सक्छ होला, बहुमत आउन सक्छ होला, तर अरू ठाउँमा त आउँदैन तपाईँको। त्यसले गर्दाखेरि त्यो राखेको, त्यसै हामीले त्यसलाई नराखौँ, त्यो संशोधन गरौँ भनेर हामी भनेको।
डाक्टर वंशीधर मिश्र, अब यो जुन यसमा पनि तपाईँ आउनुहोला, अब प्रदेश 2 को हामीसँग निर्वाचन छ, हामीसँग समय धेरै लामो छैन।
न, त्यो मात्रै कुरा होइन। हजुर हजुर
अब यो 2 नम्बर प्रदेशको निर्वाचनमा तपाईँको पार्टीको तयारी के छ र उहाँहरूलाई पनि उहाँहरूका एजेन्डाहरूलाई पनि समाधान गरेर उहाँहरू सहित त्यसमा निर्वाचनमा सहभागी गराएर एउटा चाहिँ संविधानको सर्वोपरि भनौँ सबैजनाले चाहिँ त्यसमा सहमति जनाउने माध्यम के हो? अब तपाईँहरूको पार्टी चाहिँ के भन्छ यसलाई?
भट्टराईजी धेरै धन्यवाद है, तपाईँले साह्रै राम्रो कुरा उठाउनु भएको छ। पहिले यही कुरालाई नै डिल गरौँ। हाम्रो चाहिँ के छ भने यो राजपा लगायत सबै जो अहिलेको दुई चरणमा भाग लिनु भएन उहाँहरू समेत त्यसमा भाग लिएर जानुहोस्, भाग लिएर हामी सँगै चाहिँ चुनाव लडौँ र उहाँहरूलाई उहाँहरूको एजेन्डा जे छ त्यो चुनावकै माध्यमबाट स्थापित गर्नुभए पनि हुन्छ, जस्तै कि अरूहरूले गर्नुभयो। हाम्रो फोरम लोकतान्त्रिक, अर्को सङ्घीय समाजवादी, उहाँहरू त मधेसकै केन्द्रित दल हो नि त बेसिकली। तर उहाँहरूले चाहिँ के छ भने जसरी स्थापित गर्नुभयो, कोसिस गर्नुभयो, त्यस्तै चाहिँ नि उहाँहरूले पनि गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ एउटा। र त्यसका लागि हाम्रो पार्टी उहाँहरूसँग छलफल गर्ने, संवाद गर्ने, उहाँहरूका एजेन्डाहरूलाई हामीले चाहिँ कसरी टुङ्ग्याउन सक्छौँ, एउटा निष्कर्षमा पुग्न सक्छौँ, त्यसको लागि हामी लचक छौँ, तयार छौँ। पहिलो कुरा त यो। दोस्रो कुरो, हाम्रो पार्टी चाहिँ जसरी अरू प्रदेशमा हाम्रो चाहिँ तयारी गर्यो, त्यस्तै प्रदेश नम्बर 2 मा पनि तयारी गर्दैछ, गरिराखेको छ। चुनावमा आफ्नो चाहिँ बलबुताले भ्याएसम्म जनताको माझमा गएर जनताको चाहिँ मत हासिल गर्नको लागि हर प्रयत्न गर्नेछ। यसमा चाहिँ हरेक किसिमको तयारीमा संलग्न छ। अहिले अलि बर्खा पनि भयो, अहिले चाहिँ रोपाइँ सोपाइँको समय भयो, त्यस कारणले अलिकति चाहिँ शिथिलता आएको छ।
र सँगै मैले जोडेँ जस्तो त्यो प्रदेश र तराईका जुन जेन्युन समस्याहरू हुन् नि, ती जेन्युन समस्या भने त उहाँहरूको ठेक्का अथवा उहाँहरूको जिम्मामा छोडिदिने कुरा त होइन।
यसपछि फेरि चाहिँ सुरु भइहाल्छ। हजुर हजुर,
तपाईँहरू ठुलो पार्टी हुनुहुन्छ, त्यो पार्टीको तपाईँ पोलिट ब्युरो सदस्य हुनुहुन्छ, बारम्बार त्यहाँबाट जितेर आउनु भएको छ, प्रतिनिधि हुनुहुन्छ, त अब तपाईँहरूले पनि त जिम्मेवारी हुन्छ कि त्यहाँका जनताको समाधान गर्ने कुरा।
तपाईँलाई म राम्रो धन्यवाद दिन्छु। बिल्कुल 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 बिल्कुल।
समाधान के त अब?
समाधान के मात्रै होइन, वास्तवमा इमान्दारीपूर्वक अरूले नारा मात्रै लगाउनु भयो, आवाज मात्रै उठाउनु भयो, समाधानको दिशामा कदम उठाउने पार्टी नेकपा एमाले हो। जब तपाईँको चाहिँ पहिलोपल्ट मनमोहन अधिकारीको नेतृत्वमा प्रधानमन्त्री बन्नुभयो, उहाँ नेकपा एमाले सरकारमा आयो, त्यो बेलामा उनले मधेसको समस्यालाई चाहिँ सबभन्दा पहिले टच गर्यो। नागरिकता समस्या सबभन्दा जटिल थियो, गगननारायण सिंहजीले चाहिँ उठाएको उठाइ गर्नुभएको थियो र त्यसले के गर्यो त त्योभन्दा अगाडिका सरकारहरूले गरेन, तर त्यसले उच्च स्तरीय नागरिकता आयोग बनायो, जसमा अहिलेको राजेन्द्र महतोजी त्यति बेलाको सद्भावना पार्टीको तर्फबाट प्रतिनिधित्व गर्नुभएको थियो, काङ्ग्रेसबाट राधेश्याम सर्वदलीय थियो, त्यो धनपति उपाध्यायको अध्यक्षतामा बनेको थियो, नेकपा एमालेबाट म थिएँ प्रतिनिधि त्यसमा। र त्यसले एउटा सही र वास्तविक डकुमेन्ट तयार गर्यो कि यो देशमा नागरिकताको समस्याको के हो त, र त्यसले चाहिँ उच्च स्तरीय नागरिकता आयोग आजसम्म त्यो डकुमेन्ट सबभन्दा भ्यालिड मानिन्छ र त्यसको आधारबाट समाधानका दिशाहरू अगाडि बढे। हामीले तत्कालीन हाम्रै पार्टीमा हुनुहुन्थ्यो जितेन्द्र देव, अहिले अर्को पार्टीमा हुनुहुन्छ, उहाँको नेतृत्वमा एउटा टोली नै चाहिँ खटाउने कामहरू पनि गर्यो हाम्रो पार्टीले। त्यो बाहेक तपाईँको मदरसा जाँचबुझ कार्यदलहरू बनायो। त्यो बाहेक तपाईँको मधेसका विकास निर्माणमा उसले ठुलो पहल गर्यो। हाम्रै पालामा तपाईँको चाहिँ बजेट दिने काम, आफ्नै तर्फबाट पनि बजेटमा फोकस गर्ने कामहरू, यो हुलाकी सडकहरूको त्यो भयो भने तपाईँले देख्नुहोला अन्तर्राष्ट्रिय विमानस्थलको शिलान्यासहरू, फास्ट ट्र्याकका कुराहरू कुरा मात्रै हुन्थ्यो पहिले, काम हाम्रो पालामा सुरु भयो, बजेट राखेर फास्ट के अरे ट्र्याक खोलेर सेनालाई जिम्मा दिने कुराहरू लगायतका अनेकौँ कुराहरू छन्। र त्यसरी मधेसका यावत समस्याहरूलाई समाधान गर्ने दिशामा नेकपा एमाले असाध्यै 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 तल्लीन छ, संवेदनशील छ, त्यो गाँसिएको छ। हामीहरू हर समस्या समाधान गर्छौँ। अब रह्यो राजनीतिक मुद्दाहरू, राजनीतिक मुद्दामा हामीले संविधानमा सकेको गरेका छौँ, होइन, मधेसी आयोग बनाएका छौँ जुन मागै थिएन धेरै, त्यो किन मान्छेलाई हेलो होचो इत्यादि भेदभावको हुँदाखेरि कहीँ जाने ठाउँ त हुनु पर्यो, सरकारले नसुन्ला रे, एउटा संवैधानिक आयोग भन्छ उसले निर्देशन दिन्छ सरकारलाई, है। त्यस्तै अनेकौँ आयोगहरू बनेका छन्। लगायतका विषयहरू हामीले यो सुनिश्चित गर्न खोज्यौँ। तथापि पनि जे असन्तुष्टिहरू छ केही चाहिँ छन् भनेदेखि त्यसमा पनि हामी कुरा गर्न तयार छौँ। एउटा मात्रै कुरा मैले ब्याक हुन चाहन्छु, हेर्नुहोस्, नेपालको भूगोल र नेपालको इतिहास राजनीति जान्नेहरूले के बुझ्नु पर्यो भने कि नेपालको तराई पार्ट जुन छ, मधेस पार्ट, सुगौली सन्धि पछाडि जुन हामीसँग छ, त्यो कहिले पनि इतिहासको कुनै कालखण्डमा एक या दुईटा शासनमा छुट्टै शासित थिएन, त्यो जहिले पनि अलग अलग थियो। र एउटा गजबको संजोग के देख्नुहुन्छ तपाईँ कि त्यो उत्तरतिरबाट शासित थियो। सबभन्दा लेटेस्टमा तपाईँलाई बताउँ, पूर्वको जुन नेपालको मधेस छ त्यो तपाईँको धरान विजयपुरमा भएका त्यो किराँतहरूद्वारा शासित थियो। अलिकति पश्चिममा आउनुहोस्, तपाईँको चाहिँ यो मणिमुकुन्द सेन, के अरे यो यहाँको सेन, पृथ्वीनारायण शाहको ससुरा जुन मकवानपुरको सेन राजाले चाहिँ शासन गरेको थियो, यो हामीहरूको प्रदेश।
मकवानपुरको
पश्चिममा जानुहोस्, पाल्पाको सेन वंशले शासन गरेको थियो। सुदूर पश्चिममा जानुहोस्, डोटीले शासन गरेको थियो। यो गजबको एउटा इतिहास देखिन्छ। सिमरौनगढको पतन भएपछि 1337 इस्वीमा त्यहाँका राजाहरू यता आए, काठमाडौँतिर आए, उत्तरतिर आए, दक्षिण गएनन्। त्यहाँ ललितपुरमा मैथिली भाषा राज्य भाषा थियो, हैन?
काठमाडौँमा पनि मल्लकालीन त्यति बेलाको मैथिलीकालीन।
र के थियो भने राज्य भाषै थियो। र अहिले पनि नेवारहरूले भजन गाउँदाखेरि मैथिलीमा गाउँदो रहेछ, ट ट ट टहरू आएर त्यो बुझिँदैन त्यति राम्रो, हैन? यो हालत छ। अर्थात् यो जुडाव छ, पहिलेदेखि ऐतिहासिक रूपमा जोडिएका छौँ, किन छुट्याउने? छुट्याउनु पर्ने कारण के? त्यस कारणले छुट्याउने काममा नलागौँ, हामी मिलेर जाउँ, संवाद गरौँ, यावत समस्या समाधान गरौँ।
हस्
नेकपा एमाले तयार छ।
र अन्तिममा ब्रिजेशजी, अब तपाईँहरू पनि अब तपाईँहरूकै लागि भनेर यो निर्वाचन तेस्रो पटक सारिया छ, दुई प्रदेशमा तपाईँहरूको आफ्नो उपस्थिति पनि अलिक दह्रो छ भनेर भनिएको छ, अपेक्षा पनि त्यस्तै गरिएको छ। अब त्यो निर्वाचन त खास गरी तपाईँ निर्वाचन पार्टी पनि दर्ता गराउनु भयो आयोगमा, अब त्यो निर्वाचनमा तपाईँहरू जान के गरिराख्नु भएको छ, कस्तो तयारी छ?
होइन, हामी भनिसकेका छौँ तपाईँको कि जुन हामीले कुरा उठाएका छौँ, जुन अहिलेको संविधान संशोधनको विषय छ तपाईँको, जुन संसदमा दर्ता भइसकेको छ, त्यसको बारेमा छलफल गर्नु छ भने जस्तै एमाले भन्यो हामी तयार छौँ भने छलफल गरौँ तपाईँको।
समय सकिया छ थोरै।
यो तपाईँको टालेर होइन, अब चुनावपछि गर्ने त्यो गर्ने त्यो गर्ने हुँदैन, किनभने यो तपाईँ हामीले थाहा भएको कुरा हो कि संविधान जारी गर्ने बेलामा पनि उहाँले संसदमा बोल्नु भएको थियो कि मधेसको समस्या सबै पार्टीले बोलेको थियो, काङ्ग्रेस, एमाले, माओवादी जति थिए सबैले बोलेका थिए कि म तपाईँहरूको माग सम्बोधन गरौँला, हामी संविधान संशोधनबाट संशोधन गरौँला। तपाईँको सरकारमा गयो एमाले सरकारमा गयो त्यो बेला पनि उसले बोलेको छ तपाईँको।
दुईटा गरियो पनि हामीले, दुईटा गऱ्यौँ नि।
अहिले प्रचण्डजी हुनुहुन्थ्यो, उहाँले पनि बोल्नु भएको छ, अहिलेको शेरबहादुर देउपाले भन्नुभएको छ। यसको मतलब हाम्रो माग उहाँले स्वीकार गर्नुभएको छ, जेन्युइन माग हो तपाईँको, ठिक छ। त्यसमा बसेर के हुन्छ त्यसको बारेमा केही छैन तपाईँको, त्यसमा टेबलमा बस्ने, बसिसकेपछि तर यसलाई उधारो भनेको यदि उहाँले हामीलाई दिनु भएन भने आउने पुस्ताले लिन्छ तपाईँको।
लेनदेन
उधारो भनेको
भने निर्वाचन पहिल्यै समाधान हुनुपर्छ भन्ने भने
यो अहिलेको संविधान जुन अहिलेको जुन छ त्यसको एजेन्डाको त्यो यति संशोधन गरेर गयो भने तपाईँको निश्चय नै तपाईँको हामीहरू पनि चाहिरहेका छौँ र हाम्रो त्यहाँका जनताहरू पनि चाहिरहेका छन् कि अहिलेको निर्वाचनमा भाग लिउँ हामी।
एजेन्डा तपाईँहरूको काहीँ न काहीँ तपाईँहरूका। हस्, हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो, महत्त्वपूर्ण संवाद र समयका लागि यहाँहरू दुवैजनालाई धेरै धन्यवाद छ।
धन्यवाद।
तपाईँलाई र दर्शकलाई पनि धन्यवाद।
हस् आदरणीय दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ एमाले नेता डाक्टर वंशीधर मिश्र र राजपा नेता ब्रिजेश कुमार गुप्तासँग।
दर्शकलाई।
भोलि नयाँ विषय र पात्रहरूका साथ हामी यो श्रृङ्खलाको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्।